प्रेम पनि रहन्छ।
त हामी कहाँ चाहिँ त्यो नै तपाईँको के भन्दाखेरि सेक्सको त्यो महान ऊर्जाको चाहिँ सही सदुपयोग हुन सकिरहेको छैन।
जिरोमा अझै पनि हामीले होइन सदुपयोगभन्दा अगाडि केही स्टेप केही पनि भएको छैन कि।
अच्छा,
पहिला त तपाईँ सेक्सको कुरा गर्नलाई त्यो मान्छेलाई प्रशस्तै न्युट्रिसियस खाना खुवाउनुहोस्।
नि गैर कानुनीको नाममा चाहिँ चल्न चाहिँ पाइरहेछ, तर कन्ट्रोल गर्ने कुरामा चाहिँ निकाय भएका मान्छेले त्यसबाट भत्ता वसुलिरहेछन्, कमिसन खाइरहेछन्।
त
75 वर्षको बुढोलाई पनि कतै क्याबिन रेस्टुरेन्टहरूतिर होइन 17-18 वर्षको चाहिँ नि तरुणीसँग बसिरहेको देखिन्छ।
किनभने सेक्सुअल एक्ट भएको 9 महिनापछि जन्मिन्छ। पहिलाकै त्यो तपाईँको चाहिँ नि जङ्गली युग पछिको अरू अरू जति बेला शिक्षा थिएन
जति बेला यौन सम्पर्क भयो त्यसपछि 9 महिनापछि जन्मेको चाहिँ अर्कै प्रक्रियाबाट होला भन्ने
भयो पछि जन्मिन्छ। उनीहरूले के भन्थ्यो भने यो ईश्वरले दिएको, यो सेक्सबाट जन्मेको भन्ने धेरै पछि थाहा पाएको मानिस।
एकदम मान्छेले धेरै चासो दिने यो सेक्सको विषय छ नि, यसको आध्यात्मिकता र यसको सेक्सको जुन पक्ष छ नि, यसमा चाहिँ नि नेपालमा चाहिँ धेरै ओपन डिबेट हुँदैन होइन।
हजुर
नेपालमा चाहिँ सेक्सलाई लुकाउने अनि तपाईँको चाहिँ नि जस्तो नेपालमा चाहिँ जस्तो रेड लाइट एरियाहरू पनि छैन, अनि नाइट बारहरू पनि तपाईँको 12-1 बजेसम्म चाहिँ नि खोल्न पाउँदैन नेपालमा, 10-11 बजे नै जान्छ।
हजुर
र एक किसिमको साँगुरो आज मोडर्न युगमा पनि एक किसिमको साँगुरो अवस्थामा पुगेको छ होइन। यसको मतलब के भन्दाखेरि पश्चिमाहरूले यौनलाई खुला छोडिदिए, त्यस कारणले हामीले पनि त्यसलाई खुला छोडिदिनुपर्छ भन्ने कुरा भन्न खोजेको होइन। तर यौनको बारेमा चाहिँ नि जुन कन्जर्भेटिभ थट छ नि, यो भनेको अपराध हो होइन। विवाह नगरिकन कसैसँग शारीरिक सम्पर्क हुनु पनि एउटा अपराध हो भन्ने जुन कुरा छ नि, यसमा चाहिँ मैले अस्ति एकचोटि एउटा लेखा पनि थिएँ। हाम्रो नेपाली चाहिँ नि जुन सोसाइटीमा 12-13 वर्षको उमेरपछि केटाहरूमा चाहिँ होइन, 13-14 वर्षको उमेरपछि सेक्सुअल डिजायर सुरु हुन्छ होइन। र उनीहरूको चाहिँ नि सेक्सुअल पावर जुन छ नि ऊर्जा, त्यो चाहिँ करिब 28-29 वर्षसम्म एकदम तपाईँको उर्वर स्वर्णिम काल जस्तो भएर रहिरहेको हुन्छ। तर हाम्रो चाहिँ नि एउटा चाहिँ के छ भन्दाखेरि त्यो बेलामा तिनीहरू कलेज पढ्छन् र हाम्रो नेपालमा चाहिँ नि को एजुकेसनको जमाना छैन। केटाहरूलाई एकातिर, केटीहरूलाई अर्कोतिर, त्यसरी आयो नि हामी होइन,
अहिले अलिकति हामी त्यसरी आयौँ, अहिले अलिकति लिबरल भयो होला।
अलि लिबरल भएका छन्। अनि त्यसले गर्दाखेरि चाहिँ नि केटा र केटीहरू बिचको चाहिँ त्यो विवाह पहिल्यै जति बेला सेक्सुअल उनीहरूलाई डिजायर भइरहेको हुन्छ त्यति बेला त्यो उनीहरूको चाहिँ त्यो समागमको अवसर हुँदैन उनीहरूलाई, र उनीहरू चाहिँ नि यौनिक रूपमा एकदम कुण्ठित भएर बसिरहेको हुन्छ 30 वर्षकोसम्म होइन। 30 वर्षपछि उनीहरू क्यारियरको चाहिँ चिन्तामा जान्छन् अनि हाम्रो नेपालको समाजमा एउटा सङ्घर्षको अवधिमा जान्छन्।
हजुर।
त्यसपछि विवाह हुन्छ, विवाह भइसकेपछि 1-1.5 वर्षमै उनीहरूको बालबच्चा हुन्छ, त्यसपछि घरायसी जन्जालमा फस्छन् र यसो गर्दा गर्दै जीवन जान्छ। र जुन सेक्सको जुन ऊर्जा छ त्यसलाई उपभोग गर्ने, या त त्यसलाई चाहिँ तपाईँको ब्रह्मचारीको रूपमा चाहिँ त्यसलाई चाहिँ त्यो ऊर्जालाई चाहिँ तपाईँको चाहिँ नि सञ्चित गरेर त्यो अर्कै टाइपको योगी हुन पर्यो। तर सांसारिक रूपमै मान्छेले चाहिँ त्यो सेक्सको ऊर्जालाई चाहिँ कम्प्लिटली उपयोग गर्न नपाएको हुनाले त्यो जुन सबकन्सियस माइन्डमा यौन कुण्ठा छ नि, त्यो चाहिँ पछि गएर क्राइमको रूपमा, बलात्कारको रूपमा, मर्डरको रूपमा, राजनीतिक करप्सनको रूपमा, युद्धको रूपमा चाहिँ जुन आइरहेछ नि होइन, यसलाई चाहिँ के छ, यो मैले यो देखिरहेको छु।
या डिप्रेसनको रूपमा, सुसाइडको रूपमा।
यो
होइन, यो त यस्तो हुन्छ हाम्रो समाजमा के छ भने भित्रभित्रै त भइरहेछ नि, इलिगल्ली त भइरहेछ नि। एउटा कुरो याद गर्नुहोस् है, हाम्रोमा चाहिँ के भने तपाईँको इलिगली क्लबहरू, तपाईँको यस्तो यस्तो क्लबहरू खुलेको छ। मैले वाइफ एक्सचेन्ज क्लब रिसर्च गरेर कथा लेखेँ, मेरो काम स्टोरी लेख्ने हो, मैले लेखेँ एकछिन। हाम्रो सोसाइटीमा छ, इलिगल्ली छ क्या, होइन लिगलाइज गर्ने हाम्रो काम होइन।
त्यसलाई लिगलाइज गर्न सकिँदैन।
अब अर्को कुरा फेरि हेर्नुहोस् है, लिगलाइज हुनुपर्छ भनेर माग गर्ने हामी त्यो पनि होइन। नेपालमा के भयो भने अहिले बिचमा 20-25 वर्ष विभिन्न किसिमका एक्सपेरिमेन्टहरू गरिए। यहाँ थर्ड जेन्डरहरूमाथि पनि एक्सपेरिमेन्ट भयो, यहाँ चाहिँ नि के भने ब्रोदेल खोल्नेमा नि एक्सपेरिमेन्ट भइरहेछ, यहाँ चाहिँ पोलिटिकल माफियाजहरूमाथि पनि एक्सपेरिमेन्ट भइरहेछ, यहाँ त काठमाडौँ अन्डरवर्ल्ड पनि खुलिसकेको जस्तो लाग्छ मलाई। काठमाडौँ अन्डरवर्ल्ड होइन, कैयन डनहरू भन्छ, बनाउँछ पुलिसले आफै डन भन्छ। भने नेपालमा यस्ता विभिन्न विभिन्न एक्सपेरिमेन्टहरू एकसाथ अहिले 20-25 वर्ष गरिए गरिँदैछन्। यो कन्सपिरेसी हेर्नुपर्छ, हामीले बुझ्नुपर्छ क्या। अब हाम्रोमा चाहिँ के भने सही तरिकाले समाजलाई स्वच्छ तरिकाले लगौँ भन्ने दिनै आएको छैन। यहाँ भात खान पाइरहेको छैन, सेक्सको कुरा गऱ्यो भने लाजमर्दो हुन्छ। पहिला त घाँस बास सिटामोल ज्वरो आएको बेला होइन, 2 रुपियाँको सिटामोल पनि डुप्लिकेट छ। भने सेक्स भने त्यस्तो इनर्जी हो जो चाहिँ भोको पेटले पर्फर्म गर्न सक्दैन। सेक्स स्वस्थ मानिसहरूको प्रतिफल हो। सेक्सको लागि मानिसको मन, शरीर र आत्मा पनि स्वच्छ हुनुपर्छ, तब गएर उद्देश्य पुरा हुन्छ कि सेक्सबाट राम्रो बच्चा निक्लिन्छ।
त्यही त हामी कहाँ चाहिँ त्यो नै तपाईँको के भन्दाखेरि सेक्सको त्यो महान ऊर्जाको चाहिँ सही सदुपयोग हुन सकिरहेको छैन।
प्रेम पनि रहन्छ। जिरोमा अझै पनि हामीले होइन सदुपयोगभन्दा अगाडि केही स्टेप केही पनि भएको छैन कि।
अच्छा,
पहिला त तपाईँ सेक्सको कुरा गर्नलाई त्यो मान्छेलाई प्रशस्तै न्युट्रिसियस खाना खुवाउनुहोस् न, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? तपाईँ हेर्नुहोस् एकछिन है,
पेटकै समस्या समाधान भएको छैन, अब पेटभन्दा मुनिको कुरा के सोच्ने?
अनि कसरी चाहिँ गर्न सक्नुहुन्छ एउटा कुरा। अर्को कुरा के भने गाउँमा हेर्नुहोस्, त्यो बिउको लागि साँडे पालेको हुन्छ, गोरु साँडे पालेको हुन्छ, त्यो अपेक्षाकृत रूपमा अरू गोरुभन्दा बहुत मजबुत हुन्छ त्यो साँडे हो। किन? किन ऊ प्रजनन कार्यको लागि पालिएको हो, अनि प्रजनन कार्य गर्छ भने उसले मजबुत रहनु जरुरी छ। अब भोको मानिसलाई, रोगी मानिसलाई तपाईँ के सेक्सको कुरा गर्नुहुन्छ सर? पहिला त भात दिनुहोस्, पहिला त पोषणयुक्त खाना दिनुहोस्।
ठिक छ। जो चाहिँ नि सम्पन्न छन्, जो भोका छैनन्, त्यो त त्यहाँ तिनीहरूको मात्रै त्यो समस्या छ नि त अहिले। भनेको मतलब त्यो त्यसलाई म्यानेज गर्ने एउटा समस्या त छ नि त। जस्तो मैले भन्न खोजेको कुरा के हो भने इलिगल रूपमा काठमाडौँमा, नेपालका सहरहरूमा यौन कोठीहरू चलिरहेछ।
हजुर,
काठमाडौँ बाहिर उपत्यकाको भ्याली बाहिरका चाहिँ रिसोर्टहरूमा जाने हो भने त्यहाँ चाहिँ तपाईँको त्यस्ता धन्दाहरू चलिरहेका छन् होइन।
बहुत छन्,
ठमेलतिर ती मसाज पार्लरहरू भनौँ जे भनौँ होइन, ब्रोदेल छन् होइन।
सिधै ब्रोदल छन्। हामीले रिसर्च गरेका छौँ यो विषयमा।
र त्यो नाममा चाहिँ नि उनीहरूले चाहिँ नि गैर कानुनीको नाममा चाहिँ चल्न चाहिँ पाइरहेछ, तर कन्ट्रोल गर्ने कुरामा चाहिँ निकाय भएका मान्छेले त्यसबाट भत्ता वसुलिरहेछन्, कमिसन खाइरहेछन् होइन।
हप्ता
यो चाहिँ पुलिसदेखि तपाईँको राजनीतिक नेताहरूसम्म चाहिँ यसको चाहिँ नि
यौनकर्मी पनि मारमा छ, उसले ढिकी कुटेको पैसा अर्कोले खाइदिन्छ।
यौनकर्मी पनि मारमा छन्। मैले त्यही भन्नु खोजेँ, अर्कोले खाइदिन्छ होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ एउटा व्यवस्थित गरेर र यसको एउटा चाहिँ तपाईँको के भने लिगलाइज फर्ममा लगेर जान्यौँ भने तपाईँको के हुन्छ भन्दाखेरि जुन अहिले बलात्कारका घटनाहरू भइरहेछ नि, यौन कुण्ठित एउटा मान्छेले गर्ने त हो नि, त्यो एउटा माइन्ड चाहिँ तपाईँको उत्तेजनाको चरम अवस्थामा पुगेर तपाईँको गर्ने हो नि त होइन।
अनि के गर्नुहोस् तपाईँ? त्यो 7 सेकेन्डलाई उसले चाहिँ म्यानेज गर्न सकेन भने उत्कर्षको 7 सेकेन्डलाई नै।
म्यानेज गर्न सकेन भने त्यहाँ अपराध घटना होइन। त्यसले गर्दाखेरि त्यसलाई म्यानेज गर्नको लागि चाहिँ अब आधुनिक युग अनुसार सेक्सलाई एउटा चाहिँ लिगलाइज गरेर त्यसलाई चाहिँ एउटा चाहिँ तपाईँको पहिला एकजना हाम्रो डिआइजी हुनुहुन्थ्यो नि, हाम्रो पार्वती थापा, उहाँले पनि तपाईँको यो कुरा उठाउनु भएको थियो कि काठमाडौँमा एउटा धेरै बहस होइन होइन हो।
धेरै बहस भएको हो नि नेपालमा। वैसे हामीले अखबारमा लेखेका छौँ, हामीले अखबारमा आर्टिकलहरू लेखेका छौँ पहिला।
यसरी एकातिर यसरी म्यानेज गर्नु पर्यो। अर्को चाहिँ आध्यात्मिक रूपमा जस्तो एक महिनासम्म कसैले डाइनामिक मेडिटेसन गर्यो भने उसको चाहिँ त्यो वासना छ नि, काम वासना, त्यो काम वासनाले उसलाई सताउँदैन के। त्यो मैले पनि तपाईँको अनुभूति गरेको छु होइन। त्यस्ता ध्यान विधिहरू पनि एउटा चलाउनु पर्यो एकातिर यौनलाई, अर्कोतिर चाहिँ राज्यले यता लिगलाइज पनि गर्नु पर्यो होइन।
होइन, म चाहिँ के भन्छु भने स्कुल कलेजमै हुनु पऱ्यो भन्छु। अघि हाम्रो मेडिटेसन सेन्टरको पनि कुरा भएको थियो होइन, एकछिन सुन्नु है।
यी स्कुल कलेजबाट यौन शिक्षा सुरु गर्नु पर्यो।
अघि हाम्रो चाहिँ यहाँ मेडिटेसन सेन्टर चाहिन्छ चाहिँदैन भन्ने कुरा नि भएको थियो नि। मेडिटेसन सेन्टर चाहिँदैन कि खासमा। यदि स्कुल कलेजमा हामीले मेडिटेसन सिकायौँ भने, स्कुल कलेजमा प्रोपरली हामीले सेक्स एजुकेसन दियौँ भने हामीलाई ब्रोदेल चाहिँदैन, हामीलाई बेस्यालय चाहिँदैन कि।
यस, चाहिँदैन, गुड
हामीले बच्चालाई सानैदेखि त्यो तरिकाले, क्रिएटिभ तरिकाले, नेचुरल तरिकाले, किन पहिला तपाईँको गुरुकुल हुन्थ्यो नि 25x4 को फर्मुलामा, पहिला ब्रह्मचर्य हुन्थ्यो, अध्ययन पनि हुन्थ्यो, पहिला अध्ययन गर्थ्यो, साँचेर राख्थ्यो उसले सेक्सको ऊर्जा, सञ्चय गर्थ्यो, अनि त्यसपछि ऊ गृहस्थाश्रममा जान्थ्यो, ऊर्जाको भरपुर भरपुर प्रयोग गर्थ्यो।
हो। 25 वर्ष ऊर्जा सञ्चय गर्ने एउटा समय, ऊर्जा सञ्चय गर्ने प्रयोग गर्थ्यो। हे त मैले त्यही भन्नु खोजेँ के।
त्यो वर्णाश्रम त्यो जुन छ नि त्यो त ठिक छ, त्यसरी जाने हो भने
अनि त्यसपछि त्यहाँबाट त्यो भरपुर ऊर्जा प्रयोग गरेपछि जुन एउटा राम्रो नयाँ जेनेरेसन तयार हुन्छ, त्यसपछि उनीहरूलाई सबै चिज सम्झेर छोडेर ऊ जङ्गल जान्थ्यो र सन्यासतिर जान्थ्यो।
तयार गर्थ्यो उसले, अनि ऊ जङ्गल जान्थ्यो। कस्तो राम्रो सिस्टम।
एउटा जीवनको एउटा चाहिँ तपाईँको सङ्गतिपूर्ण होइन।
तर अहिले त के छ भने तपाईँको पढाइसकेर ब्याचलर सक्दा नसक्दै ती केटा र केटी त
अहिले 75 वर्षको बुढोलाई पनि कतै क्याबिन रेस्टुरेन्टहरूतिर होइन 17-18 वर्षको चाहिँ नि तरुणीसँग बसिरहेको देखिन्छ, किनभने उसमा अझै पनि यौन प्यास बाँकी छ।
हेर्नुहोस् भने ठिक छ,
उसले किनभने आफ्नो उमेरमा उसले चाहिँ यौन कुण्ठा राम्रोसँग डिल गर्न पाएन, ऊ कुण्ठित भइरह्यो होइन।
यो उनलाई डिल गर्न पाएन नि त, उसले पाएन। हो हो। तर
यो यही समाजमा बाँच्ने भने हामी पनि 70-80 वर्षसम्म त्यो काम वासनाको कुण्ठा बोकेर बाँच्नुपर्ने हुनसक्छ के। यो यसले यो समाजले म्यानेजै गरेन के,
अर्को एउटा कुरा ठिकै छ, अब अहिले त धेरै साथीहरू यो समाज छोडेर पनि गइसक्नु भयो, हामी चाहिँ यसो। मैले एउटा अर्को कुरा पनि भन्थेँ, अहिले त के भने जसरी त्यो ऊर्जालाई गुरुकुल परम्परामा 25 वर्षसम्म ऊर्जा सञ्चय गरेर अनि त्यसपछि ऊर्जा प्रयोग हुन्थ्यो नि भरपुर। अहिले चाहिँ के हुन्छ भने 25 वर्षमा चाहिँ त्यो केटा र केटी ध्वस्त भएर आएको हुन्छ कि, चुसेको त्यो सिद्धिएर आएको हुन्छ कि।
त्यो चाम नै रहँदैन।
अहिलेको यङ जेनेरेसनमा हेर्छु जो कलिलै उमेरमा यौन सम्पर्क गर्छन्, उनीहरूको त्यो राम्रोसँग नफक्रिएको अनुहारहरू, जिउहरू होइन, त्यो ब्युटी नै छैन कि। त्यो एउटा हुनुपर्ने
त्यति मात्र होइन लीला, अहिले त मान्छेको जुन जन्म छ नि, बर्थ, त्यो जन्म नै तपाईँको आर्टिफिसियल भइसक्यो नि।
प्रपरली भइरहेको छैन।
तपाईँको के भन्दाखेरि स्त्रीको त्यो भङ्गाकुरबाट त्यो बच्चाको टाउको बाहिर निस्केर होइन, त्यो 5-7 सेकेन्ड भए पनि मान्छेले आफूले सास फेर्न नपाएर आमाको तन्तुबाट खुस्केर बाहिर नेचुरल्ली आफूले स्वविवेकले सास फेरेर बाहिर आएर चिया गरेर जन्मिने जुन प्रक्रिया छ नि, र त्यो आमालाई जुन प्रसव वेदना हुन्थ्यो नि, र प्रसव वेदनापछि छोरालाई काखमा राखेको जुन मुस्कान र खुसी थियो नि, त्यो छैन। अलिकति क्रिटिकल हुने बित्तिकै डाक्टरले पैसा पाइन्छ भनेर सिजरिङ गर्नुपर्छ भनिदिन्छ, पेट चिरेर निकालेपछि के को त्यो नेचुरल बर्थ नै भइरहेको छैन आजको मान्छे।
छैन छैन छैन। अझ मैले कहाँसम्म
स्वाभाविक प्रक्रियाबाट नजन्मेको मान्छेले अनि कसरी तपाईँको चाहिँ नि समाज संसारमा चाहिँ तपाईँको उसले त्यो पेन नै देख्यो।
संसार चलाउला। अर्को एउटा कुरा मैले
जन्म जुन दुःख हो भन्नुभएको थियो नि बुद्धले, जन्म जरा मृत्यु एउटा दुःख भन्नुभएको थियो नि, अहिले जन्म दुःखै भएन के, किनभने जन्ममा त्यो मान्छेले त्यो बच्चाले चाहिँ तपाईँको नेचुरल्ली तपाईँको सास बाहिर निक्लिनुभन्दा अगाडि केही समय चाहिँ जुन तपाईँको पाठेघरबाट निस्केर त्यो स्ट्रगलै गर्न नपाउने भयो कि उसले।
त्यो त्यो स्ट्रगल गर्छ नि उसले त्यहाँ। हो त,
भनिसकेपछि त त्यसले दुःखको कुरा त जन्मिने बित्तिकै थाहा नपाउने भयो होइन। त्यसले गर्दाखेरि चाहिँ आजका मान्छेहरू चाहिँ अलिकति तपाईँको अप्राकृतिकतिर, एउटा कृत्रिमतातिर, अनि उनीहरूको सोच पनि त्यतातिर गएको हो।
हो हो, त्यस्तै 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 हो।
त्यसले गर्दा जन्मदेखि यौनदेखि लिएर जीवनशैलीदेखि लिएर समग्र हाम्रो चाहिँ नि चिन्तनमै एउटा चाहिँ आमूल परिवर्तन चाहिन्छ। हेर
म चाहिँ के भन्छु भने अझै त्योभन्दा नै अगाडि पुग्छु क्या। पहिला पहिला के हुन्थ्यो भने, पहिला पहिला के हुन्थ्यो अरे भने मानिसलाई अगाडि नै के मानिसको अघिल्लो सभ्यतामा बच्चा सेक्सले जन्मिन्छ भन्ने थाहा थिएन अरे के, किनभने सेक्सुअल एक्ट भएको 9 महिनापछि जन्मिन्छ।
ए
पहिला के त्यो तपाईँको चाहिँ नि जङ्गली युग पछिको अरू अरू जति बेला शिक्षा थिएन
जति बेला यौन सम्पर्क भयो त्यसपछि 9 महिनापछि जन्मेको चाहिँ अर्कै प्रक्रियाबाट होला भन्ने
भयो पछि जन्मिन्छ। उनीहरूले के भन्थ्यो भने यो ईश्वरले दिएको, यो सेक्सबाट जन्मेको भन्ने धेरै पछि थाहा पाएको मानिसले बच्चा सेक्सले जन्मिन्छ भनेको थाहा पाएको धेरै पछि, धेरै पछि मात्रै हो।
धेरै पछि मात्र,
किनभने सेक्सुअल एक्ट भएको 9 महिनापछि त अब त्यस कारणले अब यो चिजलाई अझै पनि आज त्यति बेला त्यस्तो थियो, तर आज पनि मानिसलाई थाहा छैन कि।
9 महिनापछि त
त्यस कारणले प्रपर सेक्स नगरिकन जन्मिएका बच्चाहरूको नि त भविष्य छैन नि।
हो हतारमा जन्मिएका, त्यसपछि तपाईँको चाहिँ नि मदिराले मस्त भएर तपाईँको बेहोसीमा जन्मिएका, टेस्ट ट्युबबाट जन्मिएका
हतारमा जन्मिएका बच्चाहरू, बेहोसीमा जन्मिएका बच्चाहरू, अथवा चाहिँ स्त्री र पुरुषको बराबरी सहमति बिना जन्मिएका, बलात्कारबाट जन्मिएका भनौँ, किन घरभित्रै बलात्कार हुन्छ। नत्र नेपालमा यस्तो कानुन किन आउँथ्यो? श्रीमतीले श्रीमानलाई मुद्दा हाल्ने कानुन किन आउँथ्यो? हरेक घरमा बलात्कार हुँदो रहेछ तब न कानुन आयो।
हुन्छ, कुरै छैन। त्यो तपाईँको चाहिँ नि के भन्दाखेरि त्यो पति र पत्नी बिचको यौन सम्पर्क भनेको धुपबत्ती बालेर अगरबत्ती बालेर पुरै तपाईँको क्लासिकल म्युजिक डिम बजाएर एक खालको एक अर्काप्रति फुल्ली डेभोसनमा प्रेममा हुने घटित त्यो प्रेम हो।
त्यो डिग्निटी त्यो मेन्टेन गरेर
सेक्स भनेको त्यसको परिणाम मात्रै हो होइन। त्यो हुनुपर्नेमा अहिले चाहिँ तपाईँको राति 12-1 बजे दारू खाएर पुरा तपाईँको चाहिँ नि फिटान भएर आउँछ, हस्स गनाइरहेको हुन्छ, रिजेक्ट गर्छ, जबरजस्ती उसलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ। यी सबै विकृतिहरूको बिचमा जन्मिएको आजको हाम्रो पुस्ता होइन, कसरी कसरी अनि यो पुस्ता गएर भोलि नेता भयो भने भ्रष्ट हुन्छ होइन, भोलि चोर हुन्छ नि त, डन हुन्छ नि त त्यो त।
के होला त अब, कसो होला?
त्यसले गर्दा एउटा राम्रो नयाँ जेनेरेसन जन्माउनको लागि पनि
डन भए त राम्रै हुन्थ्यो, पाकेटमार होला भन्ने डर समस्या छैन। डन भए त राम्रै हुन्थ्यो।
नयाँ एउटा चाहिँ तपाईँ एउटा नयाँ राम्रो एउटा शालीन स्वस्थ तपाईँको सात्विक एउटा चाहिँ विचारको देशलाई बनाउने एउटा प्राकृतिक चाहिँ पुस्ताको लागि चाहिँ हामीले फेरि पूर्वीय दर्शन, पूर्वीय सभ्यता, पूर्वीय मान्यतागत अमूल्य सम्पदाहरू त्यो क्रिमलाई फेरि जगाउनु परेको छ।
नेपालबाटै हुनसक्छ है त्यो चाहिँ, फेरि नेपालको किन हाम्रो देशबाटै, नेपाल हो, नेपाल हो।
त्यसको सेन्टर भनेको नेपाल हो, हाम्रो हेडक्वार्टरै नेपाल हो। यो सगरमाथाको देश, यो चाहिँ आदि सनातन धर्मको बुद्धदेखि लिएर पाणिनी ऋषिदेखि लिएर सारा तपाईँको शिवजीको चाहिँ यो ध्यान गर्ने सेन्टरमा हामी बसेर हामी कुरा गरिरहेका छौँ। सायद हाम्रो यो कुरा पनि कस्मिकले सुनिरहेको होला, त्यो सुपर पावरले सुनिरहेको होला र हाम्रो यो आवाजले केही सार्थक परिणाम दिनेछ भन्ने मलाई विश्वास लागेको छ। आज हाम्रो कुराकानी धेरै रमाइलो भयो। धेरै पछि हामीले चाहिँ यो सांसारिक अहिलेका पछिल्ला यी भ्रष्टाचार र राजनीतिक कुराहरूको यो तनावबाट मुक्त भएर हामी अलिकति आध्यात्मिक कुरा गऱ्यौँ। यसले गर्दा मलाई पनि अलिकति क्याथर्सिस भयो, तपाईँलाई पनि अलिकति कुल फिल भयो होला लीलाजी।
ओके, रेचन भयो, अलिक क्याथार्सिस भयो definitely.
धेरै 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 thank you very much आज।
र मलाई जहाँसम्म लाग्छ जो कन्फ्युज युवाहरू हुनुहुन्छ, मलाई पनि पर्सनल्ली कैयन सवालहरू सोधिराख्नुहुन्छ होइन, मेसेन्जरमा अथवा फोनमा, यस्तो यस्तो विषयमा जान्ने इच्छा थियो, यो थियो, अनि उहाँहरूलाई पनि केही हामीले दिन सक्यौँ जस्तो लाग्छ। तर वास्तवमा भन्यो भने दिने कुरा अथवा खजाना भन्ने तपाईँभित्रै छ, अरूले त यसो देखाइदिने इसारा गर्ने मात्रै हो, आफ्नो अनुभव सुनाउने मात्रै हो। खजाना अघि पनि भनियो, सपनालाई, निन्द्रालाई आविष्कार गर्नुहोस्, आफ्नो निन्द्रालाई तपाईँले संसारमा चमत्कार गर्न सक्नुहुन्छ, अनेक अनौठा कामहरू गर्न सक्नुहुन्छ।
एक्ज्याक्ट,
निन्द्रा नै हाम्रो खजाना हो। फेरि त्यहीँ फर्किन चाहन्छु। त्यस कारणले कुसुमसँगको आजको वार्ता हामी यसरी नै अब अरू बेला भेट्दा पनि चिया पसलमा, कफी सपमा, बाटोमा यस्तै गफ गर्ने हौँ। अनि हाम्रो चाहिँ नि लेटेस्ट नेपालको चाहिँ सञ्चारकर्मी योजनाजीले हामीलाई चाहिँ रिक्वेस्ट गर्नुभयो, यही कुरालाई क्यामेरामा रेकर्ड गरौँ, आर्काइभ पनि हुन्छ, देखाउँ भनेर भन्नुभयो।
thank you,
त्यसको लागि हाम्रो चाहिँ लेटेस्ट नेपाल टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु र कुसुमलाई पनि धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद दिन चाहन्छु हामी पनि।
यस्तो टक फेरि हुँदै गरोस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। फेरि हामी यस्तो गफ गर्दै गरौँ।
Thank you, thank you, एकदम एकदम
अब हामी चाहिँ के भने चिया पसलमा बाटोमा चाहिँ नि गफ गरेर ऊर्जा खेर नफालौँ, प्रविधिको जमाना छ, प्रविधिलाई प्रयोग गरौँ।
ठिक।
Thank you very much.
Thank you very much.